नमस्कार, म फेरि क्यानाडाको टोरन्टोबाट नारायण घिमिरे। आज भने म अलि भिन्दै टपिक्स लिएर आएको छु। आजको मेरो टपिक्स छ key to success, uncover the fact। वास्तवमा संसारमा धेरै सक्सेसफुल भएका मान्छेहरू छन् र अनि उनीहरूले चाहिँ की टु सक्सेस के छ त भनेर त्यो बारेमा के भन्छन् भन्ने बारेमा आजको यो प्रेजेन्टेसन हो, प्रस्तुति हो। सबैभन्दा पहिले त वालमार्टका फाउन्डर वारेन बफेटको हेरौँ। उहाँले चाहिँ की टु सक्सेसमा मैले आज 10 जना चाहिँ सक्सेसफुल मान्छेको र प्रत्येकको 10वटा चाहिँ की पोइन्टहरू तपाईँहरू अगाडि ल्याएको छु। अनि उहाँको वारेन बफेटजीको भाषामा उहाँको की टु सक्सेस हेर्दाखेरि चाहिँ find your passion, hire well, don't care what other think, read, read and read, have a margin of safety, have a competitive advantage, schedule for your personality, always be competing. Best one, model the success and give the unconditional love. यो चाहिँ वारेन बफेटको चाहिँ की टु सक्सेस भनेर उहाँको चाहिँ फिलोसफीले चाहिँ हामीलाई यी कुराहरू दिन्छ। जस्तै हायर वेल यो एउटा चाहिँ नि की पोइन्ट छ भने, जस्तै फाइन्ड your passion, passion चाहिँ मा काम गर्ने भने चाहिँ प्रायः सबै नै सक्सेसफुल मान्छेहरूको चाहिँ यो सल्लाह तपाईँले पाउने गर्नुहुन्छ। Always be the competing, schedule your personality, competitive advantage, have a competitive advantage. यो पनि एउटा भेरी स्ट्रङ्गर पोइन्ट हो। आफ्नो कम्पिटेटिभ एडभान्टेजको एरियामा काम गर्दाखेरि सक्सेसफुल भइन्छ र अनि त्यसलाई चाहिँ नि विभिन्न स्टेक होल्डरहरूलाई कम्पिट गर्न सकेर अनि त्यसबाट चाहिँ त्यसलाई एक्सप्लोइटेसन गरेर बेनिफिट लिन सकिन्छ भन्ने कुराहरू वारेन बफेटको हो। र अनि end of the day give the unconditional love भन्ने कुराहरू पनि उहाँको कुराकानीहरूमा आउने गर्छ। त्यसपछि स्टिभ जब, एप्पलको उहाँले टोटल चाहिँ की टु सक्सेसमा don't live a limited life, have a passion, design for yourself। तपाईँले केही कुरा चाहिँ बनाउँदै हुनुहुन्छ भने यो सम्झनुहोस्, यो तपाईँले आफ्नैलाई बनाइरहनु भएको छ भनेर। Don't sell the crap, उहाँ चाहिँ भेरी स्ट्रङ हुनुहुन्छ यो कुरामा, don't sell the crap. अब यो क्र्याप सेल गरेर चाहिँ सर्ट टर्म होला, लङ टर्म चाहिँ नि काम छैन भन्ने कुरा उहाँबाट सिक्न पाइन्छ। बिल्ड अ ग्रेट टिम, एकदमै चाहिँ ग्रेट टिम बनाऊ भन्नुभएको छ र उहाँ नै हो जसले चाहिँ नि स्मार्ट पिपल हायर गर्नुहोस् र let them work for you भनेर भन्ने मान्छे उहाँ नै हो। अब स्मार्ट पिपल हायर गरेर फेरि यसो गर उसो गर भन्ने हो भने त्यो स्मार्ट पिपल हायर गर्नुको अर्थ रहेन भनेर सम्पूर्ण चाहिँ नि हाम्रो वर्ल्डलाई चाहिँ नि त्यो मेसेज दिने मान्छे उहाँ नै हो। र त्यसै उहाँले चाहिँ बिल्ड अ ग्रेट टिम भन्नुभएको छ। Don't do it for the money, पैसाको लागि काम गर्ने होइन, तर money is the by product भन्ने कन्सेप्ट हो। Be proud of your product, build around customer। वास्तवमा चाहिँ कस्टमर फ्रेन्डली र कस्टमर जे निड हो, what customer want, त्यो कुरा चाहिँ नि उहाँले build around customer। Market is about the value, यो भ्यालु एडको लागि work build around customer and market is about the value, value for the customer होइन, value that customer willing to pay for भन्ने कुरा भयो। अनि stay hungry stay foolish, stay hungry stay foolish भन्ने पनि यो डेभलपमेन्ट, प्रडक्ट डेभलपमेन्ट सेक्टरमा लागेकाहरूको लागि चाहिँ निकै स्ट्रङ मेसेज हो। त्यस्तै बिल गेटको हेरियो भने बिल गेटको मेन की टु सक्सेसमा 10 पोइन्टमा have energy, have a bad influence, यो चाहिँ रिमार्केबल छ। Have a bad influence, work hard, create the future, Enjoy what you do, play bridge, होइन, बिचमा चाहिँ ब्रिजको काम गर्ने काम गर्नु पऱ्यो। Ask for advice, advice चाहिँ को लागि चाहिँ you have to seek the advice. वास्तवमा चाहिँ नि साइन्टिफिक वर्ल्डमा चाहिँ तपाईँले एडभाइस नमागिकन कसैले पनि दिँदैन। र अनि राय चन्द जुन हाम्रो नमाग्दा नमाग्दै पनि चाहिँ एडभाइस दिने अनि आफ्नो मन्तव्य राख्नुहोस् भनेपछि चाहिँ नि ल मेरो एडभाइस भनेर दिने यस्तो खाले चाहिँ नि संसारमा चलन हुँदैन। र अनि वास्तवमा चाहिँ नि इन्टेलिजेन्ट कम्युनिटी र बिजनेस कम्युनिटीमा र जो वर्ल्डको चाहिँ नि रियल वर्ल्डको चाहिँ कम्युनिटीमा चाहिँ एडभाइस माग्दाखेरि मात्रै दिइन्छ। अनि पिक गुड पिपुल, अनि यो त ठिकै हो, pick good people, don't procrastinate, न don't procrastinate. अनि अहिले हुने कुरालाई चाहिँ यसलाई पेन्डिङ गरेर अथवा चाहिँ नि do it right away, यसलाई चाहिँ नि स्थगन गर्ने काम चाहिँ that is not the sign of the good सक्सेसफुलको sign होइन भन्ने बारेमा चाहिँ क्लियर छ बिल गेटको भनाइ। अनि have a sense of humour, यो 10 पोइन्ट धेरै जसो कुराहरू चाहिँ कमन देखिन्छ होइन बिल गेटको चाहिँ नि कि त्यो सक्सेसमा। र उहाँको युनिक, बिल गेटको चाहिँ युनिक भनेको चाहिँ नि don't procrastinate एउटा उहाँको एकदमै युनिक हो, जति चाहिँ नि सक्सेसफुल मान्छेहरूमा कमन हुने मध्येमा। अनि त्यस्तै have a bad influence, यो पनि बिल गेटको चाहिँ एउटा युनिकै एउटा पोइन्ट हो। उहाँले चाहिँ नि धेरै जसो पोइन्टहरू कमन हुन्छन्। त्यस्तै यदि हामीले पहिला हेऱ्यौँ भने स्टिभ जबको भेरी युनिक चाहिँ नि don't live a limited life भन्ने कुरा हो। जस्तै have a passion सबैकोमा छ, don't sell the crap, उहाँले एकदम स्ट्रेट फरवर्ड भन्नुभएको छ, यो पनि उहाँको युनिक हो। अनि build around customer about value, यो पनि चाहिँ नि स्टिभ जबको युनिक फर्मुला हो। स्टे हङ्ग्री स्टे फुलिस, यो पनि उहाँको चाहिँ युनिक फर्मुलै हो। अनि रिमेनिङ चाहिँ नि अरूमा पनि मिल्छ। अब वारेन बफेटको यदि तपाईँले युनिकनेस हेर्नुभयो भने गिभ अनकन्डिसनल लभ, यो उहाँको युनिक हो, किनभने धेरै कुराहरू चाहिँ यो उहाँकोमा बढी युनिकनेस हो उहाँको चाहिँ नि की सक्सेसमा। अनि सेड्युल फर your personality, तपाईँको पर्सनालिटी चाहिँ you need to schedule भनेर यो जुन चाहिँ उहाँले भन्नुभएको छ, यो पनि उहाँको चाहिँ युनिक हो। अनि don't care what other think, यो पनि उहाँको चाहिँ एउटा युनिक छ। तपाईँले चाहिँ नि संसारमा चाहिँ सक्सेसफुल मान्छेहरूको भनाइहरूमध्येबाट चाहिँ नि उहाँको भनाइ यदि तपाईँले चाहिँ नि कम्पेयर गर्नुभयो भने यो युनिकनेस चाहिँ तपाईँले देख्नुहुन्छ। त्यसपछि जाउँ मार्क जुकरबर्ग फेसबुकको, उसको त धेरै जसो कुराहरू युनिक छ। जस्तै you get what you spend your time doing, तपाईँले जेमा चाहिँ आफ्नो समय बिताउनु भएको छ तपाईँले त्यही नै पाउनुहुन्छ भन्ने कुरा। गेट the feedback, यो त अब सबैसँग मिल्छ। मेक मिस्टेक, यो पनि उसको चाहिँ एकदम बोल्ड हो। Make mistake, don't afraid to make the mistake but afraid to repeat the mistake and learn from the mistake but don't repeat the mistake. यो चाहिँ एउटा चाहिँ एकदमै स्ट्रङ चाहिँ भोइस हो। Only hire the people who you would work for. Make a chance in the world, no sorry, make a change in the world. Learn from the people around you. यो चाहिँ एउटा भेरी युनिक हो। Learn from the people around you होइन। जस्तै चाहिँ अहिले चाहिँ हामीले एराउन्ड you भन्दा पनि जस्तै अब अहिले हामी जो चाहिँ नि 8-10 जना कुरा गरिरहेको छौँ, कोही पनि हाम्रो एराउन्डका छैनन् नि होइन। तर चाहिँ यहाँनिर एकदमै फोकस दिएको चाहिँ learn from the people around you. अनि मार्क नै यस्तो मान्छे हो, उसले चाहिँ नि कुनै सन्दर्भमा भन्नुभएको छ कि बरु म चाहिँ एउटा चाहिँ अर्काले चाहिँ आफूलाई अन्डर एस्टिमेट गरेको चाहिँ साइकलमा रमाउँछु, ताकि चाहिँ मैले उनीहरूले आफूलाई अन्डर एस्टिमेट गरेँ भने उनीहरूबाट चाहिँ आएको चाहिँ ग्रेट आइडियाबाट चाहिँ मैले आफूलाई इम्प्रुभमेन्ट गरेर उनीहरूलाई सरप्राइज दिन सक्छु, तर मलाई एप्रिसिएसन गर्ने भिडबाट होइन। अहिले त अलिकति सक्सेसफुल मान्छेलाई चाहिँ एप्रिसिएसन गर्नेहरू मात्रै चाहिँ भेटिन्छ होइन, त्योबाट चाहिँ म चाहिँ ह्याप्पी हुन्न भनेर चाहिँ नि क्लियरली चाहिँ स्पेल आउट गर्ने मान्छे हुन् मार्क एउटा। अनि एक्ज्याक्टली चाहिँ त्यही भएर नि you get what you spend around and only hire people who you would work for. जसको लागि तपाईँ काम गर्ने हो त्यसैलाई मात्रै हायर गर भनेर चाहिँ उसले क्लियरली भनेको छ। Build a really good team, यो त सबैको कमनै भयो होइन। Give the very best experience. Building a mission and business go hand in hand. यो मिसन होइन, एउटा मिसन र बिजनेस चाहिँ नि पहिला मिसन बनाएर बिजनेसमा गइँदैन। यो कुरा चाहिँ मार्कले अनकभर गरेको छ। तपाईँले मिसन र बिजनेस चाहिँ गो ह्यान्ड इन ह्यान्ड भनेर चाहिँ उहाँको चाहिँ कि टु सक्सेसमा चाहिँ यसको इन्डिकेसन छ। अनि सोसियल बन्ड are critical. अब उहाँ त अब फेसबुककै अब सोसियल साइडकै पनि हुनुभयो होइन, तर पनि सोसियल बन्ड जुन चाहिँ एउटा सामाजिक बन्ड छ त्यो चाहिँ क्रिटिकल छ भनेर चाहिँ ऊ कन्भिन्स छ। त्यही कन्भिन्स भएकै भएर फेसबुक डेभलप भएको होला। यो चाहिँ मार्क जुकरबर्गको 10वटा चाहिँ कि टु सक्सेस थुप्रै छ यिनीहरू सबैको, तर जस्ट 10-10वटा मात्रै लिएको। अब रतन टाटा हाम्रो इन्डियाको, यदि तपाईँले हेर्नुभयो भने कम्युनिकेट विथ your employee भनेर, अब यो चाहिँ कम्युनिकेसनमा हाम्रो अलिकति चाहिँ नि बोस र चाहिँ इम्प्लोइ बिचमा जुन डिस्टेन्स छ नि, यो चाहिँ एसियनमा बढी चाहिँ छ। यो हाम्रो अमेरिका क्यानाडा एरियामा हामीलाई अनि युरोपियन इभन युरोपमा पनि यो बढी कम फिल हुन्छ। कम्युनिकेट विथ your employee भएर आफूलाई जे कुराको चाहिँ नि आफ्नो सर्कमस्टान्सेसमा छ त्यही कुरा बढी बोलिने रहेछ। You have to be communicate with employee, यो कुरा चाहिँ उहाँले एउटा राख्नुभएको छ फर्स्टमै। टेक चेन्जेस अनि पर्सिभर होइन, यो चाहिँ नि एकदमै चाहिँ स्ट्रङ बोल्ड नै भयो। अनि बिल्ड ट्रस्ट, ट्रस्ट बिल्डिङ गर्नु पऱ्यो। Be humble. वास्तवमा यो बी ट्रस्ट भन्ने चाहिँ रतन टाटाको चाहिँ यसले एसियन हाम्रोमा चाहिँ एउटाले अर्कालाई चाहिँ विश्वासको सङ्कट जुन खाडी छ नि हाम्रो, त्यसको लागि चाहिँ इन्डिकेट गरेको छ। That has to be very, यो चाहिँ नोटेबल हो। अनि बी हम्बल, have heroes. वास्तवमा यो चाहिँ अब स्मार्ट पिपुलै भनेको हो, तपाईँसँग चाहिँ have heroes in your team भनेको हो होइन। अनि बी your self, आफैलाई पनि समय दिनुहोस् भने होइन। Make a difference, be motivated by competition. जब तपाईँले चाहिँ कम्पिटेटिभ चाहिँ पाउनुभयो भने उनीहरूलाई फ्रस्ट्रेट हुने होइन कि मोटिभेटेड हुने चाहिँ, ल तपाईँको कम्पिटिसन भएपछि बल्ल मोटिभेसन हुन्छ नि होइन। Be motivated by the competition, यो नेचुरल मान्छेको ग्रोथको लागि उहाँले चाहिँ हाइलाइट गर्नुभएको छ। Do what can not be done, जे चाहिँ गर्न सकिन्न त्यही गर भन्ने किसिमको हो। वास्तवमा यो चाहिँ अलिकति आइडियलिस्टिक लाग्छ, तर रियालिटी चाहिँ के भने do what cannot be done भनेर चाहिँ जुन चाहिँ गर्न सकिन्न त्यो गर भनेर। अब यसलाई चाहिँ अब कसरी लिने होइन, तर this is the 10 thing Ratan टाटाको चाहिँ नि तपाईँले देख्नुहुन्छ। अब सुन्दर पिचाई गुगलको सिइओ, उहाँको चाहिँ नि कि टु सक्सेसमा think about what is next, right होइन। कहिले पनि अब what is next होइन, every time what is next, what is next भन्ने चाहिँ उहाँको एउटा चाहिँ छ। अनि इम्पावर the people, यो त किने भयो, प्रायः गरेर सबैको नै उहाँ पाइन्छ। अनि आइडिया म्याटर्स, एक्जिक्युसनभन्दा आइडिया पनि म्याटर्स हुन्छ भन्ने कुरा चाहिँ नि यहाँ चाहिँ नि गरिएको छ। Take risk, be an optimistic, तर आशावादी हौ। Solve the problem, follow your dream, have a good morning routine, have a good morning routine, do what you love and push yourself. Push yourself भनेको मोटिभेसनै हो। त्यो भएर यो पिचाईको चाहिँ युनिकनेस भनेको What is next भन्ने कुरा चाहिँ एउटा युनिकनेस हो उहाँको चाहिँ नि उमा अरू मान्छेहरूको भन्दैमा। अनि have a morning routine, मर्निङमै चाहिँ नि अब बिहान चाहिँ नि रुटिन, मर्निङ रुटिन चाहिँ नि हुनु पऱ्यो भन्ने कुरा छ। अनि अर्को चाहिँ नि पुस your self भनेर उहाँले चाहिँ अगाडि आउनु भएको छ होइन। अब त्यसपछि अब रिचार्ड ब्रान्सनको यदि हेरियो भने भर्जिनको उहाँ keep it simple, yes that's cool, give it a try, be a leader, don't give up, delegate optimist. यहाँनिर चाहिँ उहाँको की पोइन्ट हो, पेसिमिस्टलाई डेलिगेट गरेर अर्थै छैन, just the delegate to optimist. यो चाहिँ एउटा भेरी की पोइन्ट छ उहाँले दिएको चाहिँ। अनि treat people well, shake thing up, पिपुललाई treat चाहिँ वेल गर तर चाहिँ सेक the thing up भनेर चाहिँ उहाँले क्लियरली भन्नुभएको छ होइन। People will be skeptical, yeah that's true. यो पनि एउटा चाहिँ people will be skeptical होइन, स्केप्टिकल हुन्छ। अनि affect life positively, affect the life positively and do think differently. यो अगाडि पनि थियो होइन एकजनाकोमा। अनि do think differently, do think differently भन्ने रतन टाटाकोमा पनि मेक अ डिफरेन्स थियो होइन। अनि do think differently भनेर चाहिँ अनि यो प्रायः गरेर सक्सेसफुल मान्छेहरूको चाहिँ तपाईँले भ्यू हेर्नुभयो भने लगभग लगभग कमन देख्नुहुन्छ, तर प्रत्येकको अलिकति युनिकनेस छ, किनभने उहाँले जुन परिस्थिति फेस गर्नुभयो त्यो अनुसार चाहिँ युनिकनेस हुन्छ। त्यसपछि अब एनदर सक्सेस म्यान टिम कुक, जो अहिलेको एप्पलको सिइओ हुनुहुन्छ आफ्टर the Steve जब, उहाँ चाहिँ अलिकति चाहिँ स्ट्रेट फरवर्ड हुनुहुन्छ। जस्तै पिपुल, स्ट्राटेजी एन्ड एक्जिक्युसन, एकदमै कि टु सक्छ पहिला पिपुल, फर्स्टमा त पिपुलै हो, यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। किनभने उहाँको कुरामा किन चाहिँ त्यो जान्न जरुरी छ भने तपाईँले एउटा मेसिन लिनुभयो भने मेसिनको चाहिँ म्याक्सिमम् त्यसले प्रडक्सन गर्ने क्यापासिटी हुन्छ। मानव अब तपाईँले चाहिँ तपाईँको मेसिनको चाहिँ एउटा चाहिँ क्यापासिटी तपाईँले 5000को लिनुभयो भने त्यसलाई तपाईँले जतिसुकै अप्टिमाइज गर्ने 5000बाट बेसी निकाल्नु भने 10,000 निकाल्नु होला, त्यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्न नि। तर पिपुल यस्तो चिज हो जसको अनलिमिटेड क्यापाबिलिटी हुन्छ, अनलिमिटेड। त्यसैले चाहिँ नि पिपुल, स्ट्राटेजी एन्ड एक्जिक्युसन भनेर उहाँले चाहिँ भन्नुभएको छ। बी your self, यो बी your self भन्ने त अगाडि पनि हामीले हेऱ्यौँ होइन। स्ट्राइभ फर the perfection, वास्तवमा पर्फेक्सन कहिले पनि हुँदैन, तर चाहिँ पर्फेक्सनलाई स्ट्राइभ गर्नुहोस् भन्ने कुरा उहाँको चाहिँ युनिकनेस हो। राइट your own rule, आफ्नो नियम आफै बनाउने हो। Stay focus, yeah that's true होइन। Love your work and listen to your gut, gut फिलिङलाई चाहिँ सुन भन्ने कुरा चाहिँ यहाँ अलिकति हाइलाइट गरिएको छ। Don't get distracted by the life's potholes होइन। अब चाहिँ जिन्दगीमा चाहिँ नि अब कहिले दुःख कहिले सुख जुन एउटा स्पाइरल कर्भ हुन्छ, अनि त्यो चाहिँ नि अब चाहिँ नि त्यहाँ चाहिँ नि यो बाटामा चाहिँ नि धाजा फाटेको भ्वाङ परेको भन्छौँ नि हामी। Don't get distracted by the life potholes होइन, पट होल्स, किनभने अब त्यसको बारेमा चाहिँ डिस्ट्र्याक्टेड हुने होइन। लर्न फ्रम the other, यहाँले चाहिँ लर्न फ्रम the other भन्नुभएको छ, अरूबाट होइन। अनि यदि जुगम्बरकोमा हामी गयौँ भने चाहिँ पिपुल एराउन्ड you भनेर चाहिँ भन्नुभएको छ उहाँले। अनि वास्तवमा पिपुल एराउन्ड you चाहिँ अलिकति प्र्याक्टिकल हो, ओदर पनि हुन्छ होइन, हुन त अब यो सिनारियो पनि हुन्छ, तर यहाँ चाहिँ नि उहाँले चाहिँ लर्न फ्रम ओदर भएर चाहिँ भन्नुभएको छ। Stay with the north star होइन। अब एउटा चाहिँ नि वास्तवमा भन्नुको मतलब ग्रेट पिपुलसँग रहनु भन्ने। अब उहाँको लाइफमा त अब स्टिभ जब हुनुहुन्थ्यो र उहाँले सायद यो स्टिभ जबले चाहिँ नि एप्पलमा काम गर्दा उहाँकै टिममा काम गरेको हुनाले सायद स्टिभ जबसँग काम गरेको अनुभवले चाहिँ stay with the north star भनेर एकदम क्वालिफाइड नर्थ स्टारहरूसँग रहनु कोसिस गर भनेर चाहिँ उहाँलाई दिएको छ। यो पनि एउटा चाहिँ नि रियल्ली कुल होइन। अनि अब त्यसपछि डोनाल्ड ट्रम्पको हेरौँ। डोनाल्ड ट्रम्पको चाहिँ don't Do it for money, पैसाको लागि चाहिँ नि नगर भनेर चाहिँ भनेको छ। सेटिस्फ्याक्सनलाई गर अथवा आफ्नो प्यासनलाई गर भनेकै हो यो पनि। Never give up, that's cool. Be into the detail, अलिकति डिटेल जाने भनेको छ। अनि be totally focus, totally focus भन्ने चाहिँ उसको चाहिँ छ। अनि get great employee, that's right होइन। Work hard, follow your instinct होइन, गट फिलिङ भनेर चाहिँ जुन अगाडि भनिएको छ कपाल अफ the टाइममा, उसले पनि फलो your instinct भन्छ। बिलिभ इन your self, अनि आफूले चाहिँ आफूलाई ट्रस्ट गर भन्ने कुरा। Have a Messi desk, अब यो चाहिँ अब युनिकनेस हो। Have a Messi desk होइन, एकदम चाहिँ भद्रगोल चाहिँ भएको चाहिँ मेसी चाहिँ डेस्क चाहिँ ह्याभ बनाएको छ। यसको अर्थ चाहिँ के भने multitasking, multiple, you should be working on the multiple project at the same time भन्ने कुरा नै हो। लभ what you do होइन, यो पनि अब अगाडि छ, धेरै कमनै छ। त्यो भएर नि डोनाल्ड ट्रम्पको यदि हामीले हेऱ्यौँ भने युनिकनेस चाहिँ have a Messi desk भयो। अनि don't do it for the money भनेर उसले स्ट्रेट फरवर्ड भन्नुभएको छ। अनि अर्को चाहिँ नि बी इन्टु the detail, अलिकति चाहिँ नि अलि डिटेलमै जानको लागि अलिकति इन्डिकेट गरेको युनिकनेसहरू चाहिँ नि उहाँको यहाँ देखिन्छ। अनि त्यसपछि 10th सक्सेसफुलमा जस्तै मैले शेष घलेको की टु सक्सेस उहाँको विभिन्न भिडियोहरू र उहाँको प्रेजेन्टेसनहरू हेर्दाखेरि देखिन्छ। यसमा उहाँले चाहिँ के भन्नुहुन्छ भने वास्तवमा यदि तपाईँले अहिलेसम्म 9वटा चाहिँ संसारकै चाहिँ एकदमै सक्सेसफुल मान्छेहरूले भनेको कुरा र शेष घलेको की टु सक्सेस हेर्नुभयो भने you will see significant difference देख्नुहुन्छ। यसमा चाहिँ सायद उहाँको वातावरण त्यो भएर तपाईँको चाहिँ शेष घलेजी कुन इन्भाइरोमेन्टमा ग्रो गर्नुभयो र अहिले कहाँ हुनुहुन्छ संसारमा एकदम सक्सेसफुल पिपुलमा भने, अनि त्यो उहाँले चाहिँ नि लेसन लर्न गरेको मान्छेबाट त्यो एउटा चाहिँ नेपालको त्यो गाउँबाट अनि अस्ट्रेलियामा गएर चाहिँ दुःख पाएर अनि फेरि चाहिँ तर एउटा चाहिँ भिजन लिएर अनि अहिलेको लेभलसम्म पुग्दाको जुन अनुभव छ त्यो अनुभव चाहिँ अर्काले भन्दा धेरै लामो हुन त अरू धेरै यहाँ सक्सेसफुल मान्छेहरू छन्, हामीले हेरियो, उनीहरूले प्रगति पनि गरेका छन्, उनीहरू चाहिँ they are the more successful than even Shesh Ghale. तर यदि जिन्दगीको यात्रामा चाहिँ आफू चाहिँ जुन ठाउँमा उहाँ जन्मिनु भएको थियो र अहिले उहाँ जहाँ हुनुहुन्छ उहाँको चाहिँ जुन एउटा यात्रा छ नि, त्यो यात्राको चाहिँ नि यदि तपाईँले डिस्टेन्स हेर्नुभयो भने चाहिँ it is to long, उहाँले चाहिँ धेरै लामो चाहिँ यात्रा चाहिँ गर्नुभएको छ होइन। त्यो भएर अनि अरू सक्सेसफुल भए पनि यदि जीवनको यात्राको क्रममा हेर्ने हो भने एचिभमेन्टमा चाहिँ नि शेष घलेको एचिभमेन्टलाई चाहिँ नि अन्डरमाइन गर्न सकिन्न। अनि अब त्यो यात्राबाट आएको मान्छेको चाहिँ नि की टु सक्सेस चाहिँ नि यो जुन शेष घलेको मुखबाट र विभिन्न भाषणबाटै तपाईँले सुन्नुहुन्छ। मसँग चाहिँ सबैको चाहिँ भिडियो कलेक्सन पनि छ। उहाँको भनाइ अहिलेसम्ममा चाहिँ जस्तै मेजरमा चाहिँ बी एन अप्टिमिस्टिक, आशावादी हुनु पर्यो, बिलिभ इन your self र चाहिँ अनि पहिला त आशावादी हुनु पर्यो अनि आफूमा चाहिँ नि विश्वास गर्नु पर्यो। Learn to sense the opportunity, यो चाहिँ एउटा चाहिँ शेष घलेले नै पहिलोचोटि, यदि अरू पनि चाहिँ छन् तपाईँले चाहिँ नि सक्सेसफुल मान्छेहरू जसले तर चाहिँ learn to sense the opportunity यो चाहिँ युनिकनेस नै हो। यो पहिलोचोटि चाहिँ नि मार्केटमा देखिएको एउटा एडभाइस हो यो सेन्स the opportunity. तपाईँले चाहिँ पहिला अपर्च्युनिटी चाहिँ सेन्स गर्ने चाहिँ लर्न गर्नु पऱ्यो भन्ने कुरा चाहिँ उहाँको चाहिँ नि प्रेजेन्टेसनमा देखिन्छ। अनि जब तपाईँले अपर्च्युनिटी सेन्स गर्नुहुन्छ, कोप अपर्च्युनिटी एज एराइज होइन, जब चाहिँ अपर्च्युनिटी आउँछ त्यो बेलामा त्यसलाई चाहिँ ग्रेप्स गर्नुहोस् भन्ने चाहिँ नि देखिन्छ। तर यो चाहिँ अरू पनि सक्सेसफुल मान्छेहरूको चाहिँ नि भनाइमा हामीले भेटिन्छ यो होइन। तर यहाँ एज एराइज भन्ने किवर्ड छ यहाँ। अनि be honest with all stakeholder, honesty is the very important part. यो अरूकोमा पनि यो कमनै छ उहाँको भनाइ र अर्कोमा। Work with long term vision, short term र लङ टर्म गोल हुन्छ, सर्ट टर्म र लङ टर्म भिजन हुन्छ। Work with long term vision भनेर उहाँले चाहिँ नि भन्ने गर्नुहुन्छ की टु सक्सेसमा। यो अरूसँग पनि कमनै छ। अनि मेन्टेन ट्रान्सपेरेन्सी, यो पनि कमन छ, मेन्टेन ट्रान्सपेरेन्सी भन्ने कुराहरू।
तर learn to sense the opportunity यो चाहिँ एकदमै युनिकनेस हो। कसैले पनि चाहिँ यो यति डेप्थमा कोप अपर्च्युनिटी एज एराइज र भन्ने बाटै सुरु गरेको छ, तर अपर्च्युनिटी कोप गर्नुभन्दा अगाडि पनि the sense the opportunity भन्ने एउटा चाहिँ स्टेप हुन्छ। That is the major step हो वास्तवमा, होइन? युद्धको चाहिँ नि लडाइँभन्दा पनि प्रिपेरेसनले चाहिँ कुनै युद्ध चाहिँ नि जितिन्छ कि हारिन्छ भने जस्तै यो चाहिँ सेन्स the opportunity भन्ने चाहिँ त्यो स्टेज हो। That is why यो चाहिँ एउटा उहाँको एकदमै न्यू चाहिँ नि थट प्रोसेसको चाहिँ नि उहाँले रिकगनाइज गरेको फ्याक्ट हामीले मान्नै पर्छ। त्यसपछि अनि मेन्टेन the transparency आइपुगेको थियो। अनि develop latitude to go out to make the big bet, यो पनि वास्तवमा चाहिँ नि उहाँले भने पछाडि यो कुरा चाहिँ मार्क जुकरबर्गले पनि अस्ति भर्खर चाहिँ नि भएको चाहिँ नि कुरामा चाहिँ नि एक्सप्लेन गर्नुभएको छ यो कुरा, तर अलि भिन्दै सेन्समा। अनि उहाँले चाहिँ जस्तै अस्ट्रेलियाको मा काम गर्दा कतिपय समय चाहिँ हामी नेपाली कम्युनिटीमा जान सकेनौँ, किनभने हामी चाहिँ यो मल्टिकल्चरल सोसाइटीमा गएर खालि हामी नेपाली नेपाली मात्रै जम्मा भएर होइन कि बाहिर पनि गएर let chat with them, talk with them, अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ के आइडिया चाहिँ एक्सप्लोर गरेर अनि आफू चाहिँ जान चाहिँ सजिलो भयो। यो चाहिँ एउटा वान अफ the strength हो भनेर उहाँले जुन एक्सप्लेन गर्नुभएको छ, त्यो develop latitude to go out to make the big big bet भन्ने चाहिँ यो चाहिँ उहाँको एउटा युनिकनेस नै हो यो। र स्पेसल्ली नै उहाँको फोकस चाहिँ मल्टिकल्चरल सोसाइटीमा चाहिँ विभिन्न चाहिँ मल्टिकल्चरल मान्छेहरूसँग चाहिँ इन्टरेक्सनको चाहिँ कन्सेप्टमा पनि भनिएको छ यी कुराहरू। अनि यहाँ अर्को एउटा भेरी भेरी सिरियस कुरा यहाँ छ एउटा, recognize and utilize the internal potential of your family. यदि उहाँको एउटा स्पिच हेर्ने हो भने चाहिँ वास्तवमा हाम्रो सोसाइटीमा चाहिँ मेल र फिमेलको बिचमा चाहिँ अलिकति मेलले चाहिँ फिमेललाई आफ्नै परिवारमा लोग्ने र स्वास्नीमा अथवा चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डमा, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई अथवा चाहिँ लोग्नेले श्रीमतीलाई पनि अलिकति लोग्नेले चाहिँ अलिकति बढी एक्टिभ हुने र श्रीमतीलाई अलिकति प्यासिभै हुने, जुन एउटा चाहिँ नि त्यो श्रीमतीमा पनि एउटा पोटेन्सियल हुन्छ अथवा यदि श्रीमती अलिकति एक्टिभ छ भने हस्बेन्डमा पनि पोटेन्सियल हुन्छ भने मेरो एउटा सक्सेसफुलको चाहिँ नि एउटा रिजन चाहिँ I have fully utilize the potential of my family भनेर उहाँले चाहिँ नि निर्धक्कसँग भन्नुहुन्छ। र अनि यो चाहिँ एकदमै I think it is the one of the another thought process in his brain and experience he brought into the world. यो चाहिँ एउटा चाहिँ एकदमै नयाँ चाहिँ नि कन्सेप्ट चाहिँ उहाँबाट आएको छ, recognize and utilize the internal potential of your family भनेर। अनि अर्को develop the latitude to go out to make big debate भन्ने भयो। अनि थर्डमा learn to sense the opportunity. यो तिनवटा कुराहरू चाहिँ it is a very unique. तपाईँले चाहिँ नि हुन त हाइली सक्सेसफुल मान्छेहरूमा धेरै कुराहरू चाहिँ क्यारेक्टर ट्रेटहरू कमन देखिन्छ, तर त्यो ट्रेटको यो एग्नेस्टमा छैन, तर यो चाहिँ अलिकति स्ट्रङ र इन्फ्लुएन्सियल छ यी कुराहरू र यो चाहिँ एकदमै व्यवहारिकको नजिक छ। अनि spare time for the social entrepreneurship, अब यो उहाँ एनआरएनमा लागेर हो कि थाहा छैन, तर चाहिँ spare the time for social entrepreneurship भनेर अहिले एनआरएनको भिजन 2020 आउने क्रममा पनि भिजन 2020 एन्ड बियोन्डमा पनि यो सोसियल इन्टरप्रिनरसिप कुरा राखेको छ र उहाँले चाहिँ धेरै ठाउँमा चाहिँ र उहाँले आफूले रियली गर्नु पनि भएको छ, spare the time for the social entrepreneurship भनेर। यो सोसियल इन्टरप्रिनरसिपमा पनि उहाँको चाहिँ फोकस देखिन्छ। तपाईँले जस्तै यो सोसाइटी, यो सोसियल इन्टरप्रिनरसिपको बारेमा चाहिँ मार्क जुकरबर्गले चाहिँ के भन्नुभएको छ भने वास्तवमा सोसियल बोन्ड are critical भन्नुभएको छ, क्रिटिकल हो सोसियल बोन्ड भन्नुभएको छ, तर अनि उहाँले चाहिँ spare time for the social entrepreneurship भनेर चाहिँ उहाँको चाहिँ कि टु सक्सेसमा जुन चाहिँ भ्यू हामीले हेर्छौँ यो कुराहरू बुझिन्छ। त्यसैले अल्टिमेटली मैले आज चाहिँ तपाईँलाई चाहिँ 10 जना संसारका चाहिँ अलिकति डाइभर्स फिल्डका सक्सेसफुल मान्छेहरू र उनीहरूको कि टु सक्सेसले चाहिँ उनीहरूले विभिन्न चाहिँ समयमा उनीहरूले एक्सप्रेस गरेका विचारधाराबाट हामीले एक्सट्र्याक्ट गर्न सक्ने कि टु सक्सेसको पोइन्टहरू मैले तपाईँलाई प्रेजेन्ट गरेँ। अनि यो पोइन्ट चाहिँ नि सबै चाहिँ नि उहाँहरूले भन्नुभएको सबै पोइन्ट होइन, तर चाहिँ नि उहाँहरूले भन्नुभएको यी सबै कुराहरू हेर्नुभयो भने चाहिँ नि कमन ग्राउन्ड हो, तर कमन ग्राउन्डमा पनि उहाँको चाहिँ नि उहाँहरूको आफ्नो आफ्नो एउटा युनिकनेस छ।
त्यसलाई चाहिँ उहाँहरू चाहिँ कुन वातावरणमा ग्रो हुनुभयो, कुन वातावरणमा आफूलाई कम्पिटेटिभ हुँदै त्यो स्टेजमा पुग्नुभयो, त्यसले इन्फ्लुएन्स पक्कै गरेको छ। र अनि तपाईँ र मेरो सन्दर्भमा र हाम्रो सन्दर्भमा चाहिँ all these tips are really very beneficial छ। त्यसैले चाहिँ नि I think it worth is to watch भन्ने मलाई लागेर नै मैले तपाईँहरूको अगाडि यो चाहिँ नि स्लाइड प्रेजेन्ट गरेको हो। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको यसको बारेमा खासै क्वेसन त नहोला, तर यदि कुनै क्वेसन भइहाल्यो भने यो narayanghimire@yahoo.com मा चाहिँ मलाई गर्न सक्नुहुन्छ। I will try to answer your question. हस् त, नमस्कार।